ओमानमा जारी एसीसी प्रिमियर कप 2024 को ग्रुप ए बाट समूह चरणको सम्पूर्ण 4 खेल जित्दै नेपाल समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश गर्यो र ग्रुप ए बाट नेपालसँगै हङकङले पनि समूहको उपविजेता बन्दै सेमी फाइनलमा आफ्नो स्थान पक्का गर्यो। त्यस्तै ग्रुप बी बाट आयोजक राष्ट्र ओमान र युएईले सेमी फाइनलको बाटो तय गरे। ओमानले पनि समूह चरणको सम्पूर्ण 4 खेल जित्दै समूह विजेता बन्दै सेमी फाइनलमा आफ्नो स्थान सुरक्षित गर्यो। त्यस्तै ग्रुप बी बाट युएईले समूहको उपविजेता बनेर सेमी फाइनलमा प्रवेश गर्यो। यसको मतलबमा ग्रुप ए को समूह विजेता नेपालले ग्रुप बी को समूह उपविजेता युएईसँग खेल्ने तय भएको छ। आउनुस् आज विगतका पन्नालाई पल्टाएर हेरौँ, नेपाल र युएई को हिस्ट्री कस्तो रहेको छ त। नेपालले युएई का विरुद्ध ओमानमा दुईवटा टी ट्वेन्टी इन्टरनेसनल खेलेको छ र दुर्भाग्यवश नेपालले दुवै खेलमा हार बेहोरेको छ। यसको मतलब ओमानमा नेपालले युएईलाई अहिलेसम्म हराउन सकेको छैन। ओभरअल टी ट्वेन्टी इन्टरनेसनलको रेकर्ड हेर्ने हो भने नेपालले युएईसँग 9वटा टी ट्वेन्टी इन्टरनेसनल खेलेको छ, जसमा नेपालले 5 खेलमा जित हात पारेको छ भने युएईले 4 खेलमा जित हात पारेको छ। त्यस्तै युएई विरुद्ध हाम्रा खेलाडीको रेकर्ड कस्तो रहेको छ त? युएईका कप्तान मोहम्मद वाजिम, जसले टी ट्वेन्टीमा एक विस्फोटक पारी खेल्ने गर्दछन्, मोहम्मद वाजिमलाई सोमपाल कामीले टी ट्वेन्टी इन्टरनेसनलमा 2 पटक आउट गरेका छन्। त्यस्तै गुलसन झाले पनि मोहम्मद वाजिमलाई 2 पटक पेभिलियनको बाटो देखाएका छन्। त्यस्तै युएईका युवा स्पिनर 18 वर्षीय आयान खानले नेपालसँग 5वटा टी ट्वेन्टी इन्टरनेसनलको इनिङमा 5 विकेट लिएका छन् र नेपाल विरुद्ध उनको इकोनोमी मात्र 5.2 को रहेको छ। 18 वर्षीय आयान खान नेपालका लागि एक घातक बलर बन्न सक्छन्। त्यस्तै युएईका ब्याटर आसिफ खानलाई गुलसन झाले 3 पटक आउट गरेका छन्। गुलसन झाले 4 इनिङमा बलिङ गर्दा 3 इनिङमा आसिफ खानको विकेट लिएका छन्। त्यस्तै अविनाश बोहराले टी ट्वेन्टी इन्टरनेसनलमा युएईको 14 विकेट लिएका छन्। इकोनोमी 8.14 को रहेको छ। सेमिफाइनलमा नेपाल र युएई बीच पक्कै पनि कडा प्रतिस्पर्धा हुनेछ। निकै नै आक्रामक देखिएको युएईलाई जित्न नेपाललाई सजिलो भने हुने छैन। तर पुरा टुर्नामेन्टभरि नै नेपाल एकदमै राम्रो फर्ममा देखिएको छ। नेपालको बलिङ एट्याकमा पनि बलिङ कोच आएदेखि निकै नै सुधार देखिएको छ। यस अर्थमा पनि हामी विश्वास राख्न सक्छौँ नेपालले आफ्नो 100% दिनेछ। तपाईँलाई के लाग्छ सेमी फाइनलको रिजल्ट के होला र नेपालको कुन कुन खेलाडीबाट तपाईँले आश राख्नु भएको छ? कृपया कमेन्ट गर्नुहोला र यस्तै क्रिकेट सम्बन्धी जानकारीमूलक भिडियोहरूका लागि हाम्रो च्यानल ट्रोल क्रिकेट नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल, जय नेपाली क्रिकेट।